आज हामी कैलाली उद्योग वाणिज्य सङ्घद्वारा विगत 2063 देखि सञ्चालन गरिएको सुदूरपश्चिम महोत्सवको 2081 सालको 18औं संस्करणमा छौँ र यसको आज पूर्व तयारी सम्बन्धी पत्रकार सम्मेलनमा हामी छौँ र यसलाई औपचारिक रूपमा म सुरु गर्न गइरहेको छु। यस पत्रकार सम्मेलनको अध्यक्षता ग्रहण गरिदिनु हुन म कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष तथा सुदूरपश्चिम महोत्सव 2081 का संयोजक पुष्पराज कुँवरज्यू अध्यक्षता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै हामीसँग हाम्रा सल्लाहकारजी हुनुहुन्छ, सल्लाहकार हाम्रा टेकराज जोशी दाई लगायत हामीसँग हाम्रा पत्रकार महासङ्घ कैलालीका अध्यक्ष हिमाल जोशीजी हुनुहुन्छ। उहाँ दुवैलाई मैले आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। त्यसै हामीसँग उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि मैले यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै हामीसँग कैलाली उद्योग वाणिज्य सङ्घका कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। र विगत लामो समयदेखि जुन हामीले यो श्रृङ्खला 63देखि सुरु गरेका छौँ, यसलाई हामीले ब्रेक हुन दिएका छैनौँ र यहाँहरूको साथ सहयोग र सम्पूर्ण सुदूरपश्चिमवासीको सहयोग र उत्साहले गर्दाखेरि हामीले अझ 18औं संस्करणमा प्रवेश गर्दैछौँ र यसको पूर्व तयारीका सन्दर्भमा आज जुन यो पत्रकार सम्मेलन छ, यस पत्रकार सम्मेलनमा यहाँहरूले जुन आफ्नो महत्त्वपूर्ण समय दिएर सुदूरपश्चिम प्रदेश भरिका सम्पूर्ण पत्रकार र ले जुन कैलाली उद्योग वाणिज्य सङ्घलाई विगत 18 वर्षदेखि माया गरिराख्नु भएको छ, यो मायाप्रति कैलाली उद्योग वाणिज्य सङ्घ यहाँप्रति एकदम कृतज्ञता व्यक्त गर्दै हार्दिक आभार व्यक्त गर्न चाहन्छ र यहाँहरूको सल्लाह सुझावले गर्दाखेरि आज हामी यो ठाउँमा पुगेका छौँ र अझ योभन्दा बढी परिमार्जित जुन खालका उत्साहवर्धक सुझावहरू यहाँबाट आउनेछन् र एउटै पोजिटिभ कमेन्ट पनि आउनेछन् र हाम्रा कमी कमजोरीलाई पनि यहाँहरूले केलाएर सुधार्ने मौका दिनुहुनेछ। यसको लागि हामी यहाँहरूप्रति आभारी हुनेछौँ र अहिलेसम्मको यहाँले गरेको जुन जति पनि यहाँहरूले जुन सुझाव सल्लाह हामीलाई दिनुभएको छ, यसको लागि कैलाली उद्योग वाणिज्य सङ्घ परिवार र सम्पूर्ण निजी क्षेत्र परिवार यहाँप्रति एकदम हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। आजको यस पत्रकार सम्मेलन को सन्दर्भमा जति पनि कुराहरू यहाँ भएका छन्, जो तयारी हामी गरिरहेका छौँ, यसको लागि अब धेरै लामो कुरा नगरिकन मैले अध्यक्षज्यूलाई पत्रकार सम्मेलन वाचन गरेर हाम्रो पत्रकार मित्रहरूलाई जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्छु।
धन्यवाद महासचिवज्यू। सम्पूर्ण पत्रकार मित्रहरू, सुदूरपश्चिम प्रदेशको पर्यटन, कृषि र उद्योग व्यापारको विकास तथा विस्तारको साथै संस्कृति र कलाको प्रवर्धन गर्दै यस क्षेत्रको समग्र विकासका सम्भावनालाई उजागर गरी आर्थिक, सामाजिक प्रतिकूलता र विषम सामाजिक परिस्थितिबाट गुज्रिएको उद्योग व्यवसायलाई पुनर्स्थापित गर्न महोत्सव उपलब्धिमूलक हुने विश्वाससहित कैलाली उद्योग वाणिज्य संघले 2063 सालदेखि धनगढीमा आयोजना गरिरहेको सुदूरपश्चिम महोत्सवको 18औं संस्करणको रूपमा यही मिति 2081 8/22 गतेदेखि 2081 9/2 गतेसम्म धनगढी उपमहानगर वार्ड नम्बर 1 पशुपति टोलमा आयोजना गर्न लागि बेहोरा सहयोगमा यसै पत्रकार सम्मेलन मार्फत जानकारी गराउन चाहन्छौँ।
स्पोन्सर्ड बाई समर्पण पुस्तक पसल हसनपुर धनगढी,
सम्पूर्ण अनलाइन फर्म भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान।
चुवाई पुस्तक पसल एलेन चोक धनगढी,
विगत 3 दशकदेखि सेवा दिँदै आएको सबै तहका पाठ्य पुस्तक, गाइड र गेस पेपर पाइने स्थान।
दाहाल पुस्तक पसल बैयाबेडी धनगढी।
बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता। Laxmi advertising and flex print, Allen Chowk, Dhangadhi.
वृहत व्यवसायिक कृषि प्रदर्शन र कृषिमा पर्यटनलाई व्यवसायमा जोड्नको लागि प्रदर्शनमा विशेष जोड दिएका छौँ। सांस्कृतिक रूपमा धनी सुदूरपश्चिमको कला संस्कृतिको संरक्षणसँगै यस क्षेत्रको कला संस्कृतिमा सम्भावना भएका योगदान र दिएका कलाकारलाई स्टेजमा प्राथमिकता दिइनेछ भने यस क्षेत्रको उद्यमी व्यवसाय र उत्पादनलाई प्राथमिकता दिइनेछ भने नेपालभरिबाट आउने उद्योगी व्यवसायलाई सम्मानित रूपमा सहभागिता गराइएको छ। सुदूरपश्चिमका परिकार सहितका महोत्सवमा स्थलमा खाना खाजाको स्टल रहनेछन्, जसको सरसफाइ तथा उत्कृष्ट व्यवस्थापनको लागि सरोकार निकायहरूबीच समन्वय गरिरहेका छौँ। महोत्सवको व्यवसाय तथा दर्शकहरूको सुरक्षालाई ध्यानमा दिई बिमा पनि गरिनेछ भने भइपरि आउने विपदको पूर्व तयारीको लागि दमकल, प्राथमिक उपचार आदि तयारी अवस्थामा रहनेछन्। महोत्सवमा अनुमानित 3 करोडको लगानीमा उत्कृष्ट रूपमा सम्पन्न गरिनेछ भने महोत्सव उद्योगी व्यवसायको 15 करोड बराबरको कारोबार हुने अनुमान गरेका छौँ। यस सुदूरपश्चिम महोत्सव 2081मा कृषि, जडीबुटी, हस्तकला, furniture, automobile, garment, electronical, hotel र सूचना प्रविधि गरी 500 जति स्टलहरू रहनेछन् भने करिब 95% स्टलहरू बुक भइसकेको छ र महोत्सवको करिब 70% काम सम्पन्न भइसकेको जानकारी गराउन चाहन्छौँ। महोत्सवमा स्थानीय उत्पादन र महिला उद्यमीलाई प्रोत्साहन गरिएको छ भने यस वर्षको महोत्सवमा करिब 5 लाख व्यक्तिले अवलोकन गर्ने अनुमान गरेका छौँ। सुदूरपश्चिमवासीले गर्वका साथ पर्वको रूपमा मान्दै आएको सुदूरपश्चिम महोत्सव व्यापार व्यवसायको जगतमा उत्कृष्ट अनुपम नमुनाको रूपमा रहनेछ भन्ने विश्वास लिएका छौँ। महोत्सवलाई भव्य रूपमा सम्पन्न गर्न मूल आयोजक समितिसहित 29 उपसमिति रहेका छन्, जसमा सबैको उत्कृष्ट सहयोगले हामी सुदूरपश्चिम महोत्सव 2081 भव्य रूपमा सम्पन्न गर्नेछौँ। सुरक्षाको दृष्टिकोणले पूर्ण रूपमा अत्याधुनिक सीसी क्यामेरा निरीक्षण गर्नेछ भने निजी र सरकारी सुरक्षा व्यवस्था गरिएको छ। बालबालिका र खेलमा रुचि भएका दर्शकको रुचिलाई प्राथमिकता दिई यो महोत्सवमा नयाँ एक्वेरियम पनि रहेको बेहोरा जानकारी गराउन चाहन्छु। यो महोत्सव सुदूरपश्चिमको आर्थिक विकासको लागि सम्भावना खोजी गर्दै यस क्षेत्रको पर्यटन विकास, संस्कृति, कला, खानपान, भाषाको संरक्षण गर्दै व्यावसायिक सफलता प्राप्त गरी जनताको गुणस्तरीय जीवनमा यो महोत्सव सहयोगी साबित हुने भन्ने विश्वास लिएका छौँ। समृद्ध सुदूरपश्चिम बनाउने अभियान अन्तर्गत यो महोत्सवलाई 18औं संस्करणको रूपमा सम्पन्न गर्न अगाडि बढिरहेका छौँ। अत यो महोत्सव सबैको भएको हुँदा सबै राजनीतिक दल, सरकारी तथा गैर सरकारी संस्था, पत्रकार, विद्यार्थी, उद्यमी, व्यवसायीहरूले आफ्नो आफ्नो तर्फबाट अधिकतम सहभागिता जनाई महोत्सवलाई सफल बनाइदिनु हुन अनुरोध गर्दछु। सधैँका संस्करण झैँ 18औं संस्करणलाई पनि महोत्सवको टिकटको केही रकम सामाजिक क्षेत्रका विषयहरूमा छुट्याइएको छ। समृद्ध महिलाको लागि आर्थिक सामाजिक सशक्तिकरणको लागि प्रति टिकट 2 छुट्याइएको छ भने प्रति टिकट रु 5 रुपियाँ सङ्घको विपद व्यवस्थापन कोषमा जम्मा गरिनेछ। त्यसैगरी समाजको विकासको चुनौतीको रहेको लागु औषध दुर्व्यसनी विरोधको अभियानको लागि प्रति टिकट रु 1 छुट्याइएको छ। महोत्सव अवलोकन गर्नको लागि विद्यार्थीलाई रु 50 टिकट राखिएको छ भने सर्वसाधारणलाई रु 100 राखिएको छ भने ज्येष्ठ नागरिक र फरक क्षमता भएकालाई महोत्सवमा निःशुल्क प्रवेश गराइनेछ। यो महोत्सव कैलाली उद्योग वाणिज्य सङ्घको मात्र महोत्सव नभई सुदूरपश्चिमको पर्वको रूपमा विकास भइसकेको हुँदा सम्पूर्ण पत्रकार तथा सञ्चारकर्मी सबैबाट रचनात्मक सहयोग र सुझावको अपेक्षा गरेका छौँ। यस 18औं संस्करणमा मुख्य प्रायोजक कृषि विकास बैङ्क लिमिटेड बैङ्क रहेको छ भने संरक्षक नेपाल उद्योग वाणिज्य महासङ्घ र नेपाल उद्योग वाणिज्य महासङ्घ सुदूरपश्चिम प्रदेश रहेको छ। मुख्य प्रवर्धक सुदूरपश्चिम प्रदेश सरकार र प्रवर्धकका रूपमा कैलाली जिल्लाका सम्पूर्ण स्थानीय तह रहेको पनि यसै पत्रकार सम्मेलन मार्फत जानकारी गराउँदछौँ। महोत्सवको प्रवर्धक प्रायोजक बनी स्टलमा आफ्नो उत्पादन प्रदर्शनको लागि स्टल बुक गरी प्रचार प्रसारमा सहयोग गरी टेन्ट निर्माण, सुरक्षा, प्रभातफेरी, सांस्कृतिक कार्यक्रममा सहभागी सहयोग गर्नुहुन सबैलाई यसै पत्रकार सम्मेलन मार्फत हार्दिक आह्वान गर्न चाहन्छु। र अन्तमा सुदूरपश्चिम महोत्सव 2081 अवलोकन गरौँ, सहभागी बनाउँ र भव्य रूपमा सफल पारौँ भन्दै म यो आफ्नो विज्ञप्ति यहीँ समापन गर्न चाहन्छु। धन्यवाद। यहाँहरूको के जिज्ञासा छ भने हामी त्यहीको उत्तर दिनेछौँ। जति जति मागहरू पुरा हुँदै गयो, अब पुरा नभएको जति जति मागहरू पुरा भएको छन् त्यति माला लगाउने भन्ने कुरा
कति पुरा भयो कति भएन त्यही रेकर्ड भन्न मिल्ने खालको।
एकदम एकदम सही हो।
पोहोर घटाएर लगायो।
थारू गाउँ पनि छ योपालि।
थारू गाउँ यथास्थितिमा जुन रूपमा लास्ट इयर थियो त्योभन्दा अलिकति परिष्कृत भएर त्यो कन्टिन्यू हुन्छ। नै पहिला अलिकति नाचगानमा बढी थियो, अहिले हामीले चाहिँ के उहाँहरूलाई के आग्रह गरेको छौँ भने पहिला त्यो डिजे बजाउने एउटा किसिमको त्यो अलिकति उच्छृङ्खल टाइपको हामीले फिल गरेको हुनाले यसपालि चाहिँ उहाँहरूलाई हामीले के आग्रह गरेका छौँ भने थारू पहिरन या थारू कला संस्कृति झर्किने कुरा मात्र गरिदिनु होला है भन्ने हामीले आग्रह गरेका छौँ उहाँहरूलाई।
अब यसमा हामीले सुदूरपश्चिम महोत्सवमा जुन विगत लामो समयदेखि 21 बुँदे जुन माग राखेका थियौँ, यसमा हामीले 3वटा क्याटेगोराइज गरेका छौँ। एउटा सम्पन्न भएका माग, एउटा अहिले कार्यान्वयन चरणमा अगाडि बढेका माग र एउटा अझ पनि सम्बोधन गर्न बाँकी रहेका माग भनेर यसरी हामीले मागलाई क्याटेगोराइज गरेका छौँ। यो सन्दर्भमा हाम्रो सम्पन्न भएका 5वटा माग छन्, अनि त्यसपछि गएर आंशिक जो अहिले अगाडि बढेका छन् 6वटा माग छन् र बाँकी 10वटा माग भनेको अझ पनि बाँकी छन्, सम्बोधन गर्न बाँकी छन्। त्यसले गर्दाखेरि माला भनेको 10 किलोको माला हुन्छ यदि सरकार प्रमुख आउनुभएको खण्डमा, किनभने माग हामीले सरकारलाई राख्ने हो र सरकार प्रमुख आएको खण्डमा सरकारलाई राख्ने माग हुन्छ। र यदि सरकार प्रमुख आउन सक्नु भएन भने त्यसपछि गएर यी मागको औचित्य के हुने भन्ने कुरा त्यसको बारेमा पनि छलफल गरिकन त्यसपछि गएर त्यसलाई उद्घाटन त्यो तरिकाले हामीले परिमार्जित गर्नुपर्ने बाध्यता हुनसक्छ। अनि यी मागहरूमा सम्पन्न भएका मागहरू यहाँलाई पहिले पनि पोहोर साल पनि हामीले दिएका थियौँ। अप्टिकल फाइबरको विस्तार भइसकेको छ, सुदूरपश्चिम विश्वविद्यालय स्थापना भइसकेको छ, छैटौँ राष्ट्रिय खेलकुदको आयोजना सम्बन्धित यहाँ रङ्गशाला निर्माणको काम पनि यहाँ भएको छ, आइसियुको स्थापना भइसक्यो र दुग्ध प्रशोधन केन्द्रहरूको स्थापना भए पनि त्यो अलिकता व्यावसायिक रूपमा फेलियर भएको स्थितिमा पनि पुगेको छ।
त्यस्तै आंशिक सम्पन्न माग भने अन्तर्राष्ट्रिय क्रिकेट रङशालाको काम अगाडि बढेको छ। प्रदेश सभा सम्मेलन गृहको स्थापना भइसक्यो तर त्यसलाई उद्घाटन नभएको अवस्थामा छ। त्यस्तै दोधारा चाँदनीको सुक्खा बन्दरगाहको काम अगाडि बढेको छ। प्रदेश स्तरीय पर्यटन केन्द्रको स्थापना भएको छ। पर्यटन केन्द्रले गर्नुपर्ने काम उसले गरिरहेछ, त्यसको पाटोमा अगाडि छ। गेडा विमानस्थलको जुन स्तरोन्नतिका कुरा हामीले गरेका थियौँ त्यो केही लेभलसम्म स्तरोन्नति भएको छ, तर अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा स्थापना गर्ने भन्ने कुरा जुन छ अब त्यो उनीहरूले अगाडि बढाएका छन्। त्यस्तै चिसापानीदेखि गडौचौकीसम्म जुन वन जङ्गलमा भएका अस्थायी जुन व्यापार केन्द्रहरू थिए तिनीहरूलाई व्यवस्थित गर्ने काम विगतमा भएको छ र अझ पनि गरिँदैछ। त्यस्तै बाँकी अब सम्बोधन गर्न बाँकी माग भनेको के हो भने पहिलो गौरीफन्टा त्रिनगर भान्सा नाकालाई सुविधा सम्पन्न अन्तर्राष्ट्रिय नाकाको रूपमा खोल्नुपर्ने भन्ने कुरा छ, त्यो बाँकी नै छ। त्यस्तै प्रदेश प्रदर्शनी स्थलको व्यवस्था विगत लामो 63 सालदेखि हामी मागिरहेका छौँ, अहिले पनि मागिरहेका छौँ र त्यो जग्गाको अभावले गर्दाखेरि त्यो हामीले पाउन सकेका छौँ। त्यसको लागि अझ निरन्तर अगाडि बढेका छौँ। सुदूरपश्चिम प्रदेशमा उद्योग स्थापना प्रोत्साहनका लागि औद्योगिक क्षेत्र घोषणा गरिकन त्यहाँ 10% 10 वर्षसम्म ट्याक्स फ्री जोन घोषणा गर्नुपर्छ त्यो चिजलाई भने त्यो अहिलेसम्म सरकारले त्यसलाई सम्बोधन गर्न सकेको छैन। सेजको स्थापनाको कुरा थियो त्यो पनि त्यसै छ। त्यसपछि सुदूरपश्चिम प्रदेशलाई चीनसँग जोड्ने जुन नाका छ त्यो खोल्नुपर्छ भने त्यसको लागि पनि सरकारले अहिलेसम्म कुनै पनि सुनवाई गरेको छैन। सेती जलविद्युत आयोजनाको कुरा पनि त्यस्तै थियो र त्यसपछि कृषि विश्वविद्यालयको स्थापनाको कुरा पनि त्यसै छ। प्रदेश सांस्कृतिक सङ्ग्रहालयको कुरा पनि त्यसै छ। सेती अञ्चल स्थापना अञ्चल जुन अस्पताल छ यसलाई अझ अलिकति परिमार्जित गरेर ठुलो रूपमा यसलाई सुविधा सम्पन्न अस्पतालमा लग्नुपर्छ भन्ने कुरा त्यो पनि त्यसै छ। र अर्को कुरा के छ भने सूचना प्रविधिका साथसाथै सुदूरपश्चिम प्रदेशमा जुन मेडिकल कलेज अहिले भौतिक रूपमा निर्माण भइसकेको तर त्यसको नामाकरण अझ पनि सुनिश्चित नभएको, विश्वविद्यालयमा कन्भर्ट गर्ने हो कि के चिजमा जाने हो त अहिलेसम्म त्यो नभएको कारणले यो मागलाई हामी राखेर 10वटा माग हाम्रा छन् र यी 10वटा माग हाम्रा मुख्य माग सम्बोधन बाँकी माग अनुसारका माला हुन्छन्। बाँकी जुन 11वटा मागहरू हाम्रा आंशिक रूपमा पुरा र पूर्ण रूपमा पुरा भइसकेका छन्, त्यो मालाको तौल त्योबाट घट्दै गएको छ।
प्रधानमन्त्रीको विकल्पमा उद्घाटनका लागि कति प्रधानमन्त्री नआएपछि?
वान क्यान्सल गरेपछि सोच्ने कुरा भयो।
यो प्रदर्शनी मार्गको कुरा, स्थलको कुरा छ नि, पटक पटक आइ पनि रहेछ। धनगढीमा सबैभन्दा देखिएको मुख्य समस्याको रूपमा छ। यो कैलाली उद्योग वाणिज्य संघले यसको स्वामित्व लिएर कतै जग्गा उपलब्ध गराइदिनु पर्ने भन्ने माग हो कि तपाईँहरू निजी व्यवसायीहरूबाट केही अरू यसको थप पहल पनि भइरहेछ?
निजीमा कस्तो छ भने प्रदर्शनी स्थल अथवा जुन अहिले हामीले जुन निजी क्षेत्रमा जसै गरिरहेको छौँ, अहिले कुनै पनि कार्यक्रम गर्दाखेरि अर्काको जग्गालाई हामी लिजमा लिएर हामीले काम गर्नुपर्ने स्थिति जुन छ, हामीले विगत लामो समयदेखि 63देखि नै यो माग छ। जुन अहिले जहाँनिर अहिले आएर ठुलो पेट्रोल पम्प बन्यो, त्योभित्र अरू संरचना बने, त्यो खाली थियो। त्यतिखेरदेखि हामीले त्यसलाई फोकस गरेर पनि हामीले भनेका थियौँ सरकारले त्यसलाई सम्बोधन गर्छ कि भन्ने कुरा। त्यसपछि गएर फाप्ला पछाडिको एरियालाई पनि हामीले हेरेका थियौँ र त्यसको बारेमा पनि अगाडि कुरा बढायौँ। सरकारले सुन्ने र त्यसलाई बिर्सिने जुन बानीले गर्दाखेरि त्यो जग्गा ओगटिसकिए, अब जग्गा छैन। अब के छ भने जग्गा पनि सर्च गर्नुपर्ने बाँकी र सँगसँगै सरकारले त्यसको स्वामित्व कसरी गर्ने त, निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढ्ने कि पूर्ण रूपमा सरकारको स्वामित्वमा रहेर हामीलाई त्यो स्थान उपलब्ध गराउने कि अथवा निजी क्षेत्रलाई पूर्ण रूपमा हस्तान्तरण गर्ने भन्ने कुरा त्यो सरकारले यदि त्यसको बारेमा कुनै छलफल अगाडि बढाएको खण्डमा मात्र त्यसलाई भन्न सकिन्छ। होइन भने हामी के छ भने सकेसम्म हाम्रो स्थिति त्यो छैन कि त्यो कुनै पनि निजी जग्गा किनेर अथवा सरकारी जग्गालाई खाली गराएर हामी गर्न सक्ने स्थिति छैन। सरकारले त्यो प्रक्रिया अगाडि बढाएको खण्डमा जग्गा यदि ठाउँ खाली छन् भने हामी त्यो गर्न तयार छौँ, त्यसलाई व्यवस्थापन गर्न हामी तयार छौँ।
यो त्यही कुरालाई जोड्न खोजेँ, जस्तो प्रदेशकै एउटा सबैभन्दा बढी लामो संस्करणको भइसक्यो 18औं संस्करण र सबभन्दा बढी महत्त्वको रूपमा पनि हेरिन्छ। अब यसलाई तपाईँहरूको प्रेसर नपुगेको हो कि राज्यले यसलाई चासो नदिएको हो? जस्तो कैलालीमा यत्रो यो अहिले कैलाली उद्योग वाणिज्य सङ्घबाटै सुरु भएको शाखाहरू त 5-7 ठाउँमा महोत्सवै हुन्छ, राज्यले यसलाई चासो नदिएको हो कि तपाईँहरूको प्रेसर नपुगेको हो यो मामिलामा?
अब प्रेसर भन्ने हो भने हामी भनेको व्यवसायी हौँ र व्यवसायीले के हो भने अनुरोध गर्ने र ज्ञापन पत्र बुझाउने काम मात्र हुन्छ र छलफल चलाउने काम हुन्छ, त्यो हामीले गरिरहेका छौँ। र बाँकी कुरा के सिरियसली हाम्रो देशलाई आवश्यक के, निजी क्षेत्रलाई आवश्यक के, देशको अर्थतन्त्रलाई अगाडि बढाउनको लागि के चिजको आवश्यकता पर्छ त्यो सोच्ने काम सरकारको पनि हुनसक्छ, हुनुभयो नि त होइन। सरकारले त्यसलाई अपनत्व ग्रहण नगरेको हामीले पनि महसुस गरेका नगरेका होइन, तर बारम्बार सरकार फेरिँदाखेरि पनि त्यो अवस्था आएको हो कि भन्ने कुरा पनि हुन्छ। तर हामीसँग नेतृत्वको कमी पनि छैन, यो कुरा नसुनेको पनि होइन, सबैले 21 किलोको माला ग्रहण गरेको अवस्था पनि छ। कुनै पनि यसो छैन कि हामीले ग्रहण गरेनौँ भन्ने कुरा छैन, सबै रिपिट नै भइरहेका छन्। फेरि पनि के हो भने मागहरू कति महत्त्वपूर्ण छ भने तिनीहरूले त्यसलाई त्यसको मूल्याङ्कन गर्न नसकेको अवस्थाले गर्दाखेरि यो अहिले निजी क्षेत्र धरापमा परेको। निजी क्षेत्र भनेको के हो, देशको अर्थतन्त्र हो। अर्थतन्त्र यदि बिग्रियो भने देश नै बिग्रिन्छ, देश नै भासिन्छ। त्यसले गर्दाखेरि हामी सकारात्मक छौँ, अझ पनि सरकारसँग हामी आफ्नो माग राख्छौँ र छलफल गर्न तयार छौँ र सरकारले स्थान उपलब्ध गराएको खण्डमा त्यसलाई व्यवस्थापन गर्ने काम हामी गर्छौँ।